हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, यहाँहरू पनि म जस्तै वाक्क दिक्क हुनु भएको होला मोबाइल नचलेर, एकदमै ह्याङ हुने, गेम खेल्ने क्रममा पनि एकदमै स्लो चल्ने, वाइफाईले भएन कि यसले भी भएन कि त्यसले भी भएन कि भनेर बडै चिन्ता गरेर बसिरहनु भएको छ होला म जस्तै। र धेरै चिजहरूको समस्या भइरहेको हुनसक्छ। मोबाइल स्लो चलेर तपाईँलाई चाहिँ मोबाइल फुटाइदिएको जस्तो भन्ने जस्तो रिस पनि उठेको हुनसक्छ। अब त्यसो गर्नु पर्दैन साथीहरू, यहाँ ढुक्क हुनुहोस्। तपाईँले यो नयाँ ट्रिकलाई अपनाएर चाहिँ तपाईँको मोबाइललाई चाहिँ क्लियर र स्पिड र स्मुथ चल्ने बनाउन सक्नुहुन्छ। मैले पनि त्यो ट्रिक प्रयोग गरेर हेरिसकेँ र मलाई राम्रो लाग्यो र मैले यो भिडियो बनाएको छु। साथीहरू, यहाँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँले गर्नुभएको कमेन्टको 100% रिप्लाई दिने म भरपुर कोसिस गर्नेछु साथीहरू। साथीहरू, जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, कृपया सानो रिक्वेस्ट छ, यहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मैले बनाउने हरेक इन्फर्मेटिभ भिडियोहरू यहाँहरू समक्ष छिटै पुग्न सकोस्। साथीहरूलाई मेरो भिडियोहरू मनपर्छ भनेपछि र मैले देखाएको ट्रिकले हजुरलाई काम गर्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि यो भिडियोलाई सेयर गरेर चाहिँ सबै समक्ष पुर्याउन सक्नुहुनेछ साथीहरू। अब ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ साथीहरू। र तपाईँको मोबाइल यसो गरिकन आफ्नो मोबाइललाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसके पश्चात अब तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसक्नुभयो भने साइडमा देख्नुहुन्छ राइट साइडमा टपमा गोलो आइकन, यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्। क्लिक गर्नु भइसके पश्चात अब तपाईँ यस्तो खालको इन्टरफेस खुल्यो र तपाईँले यहाँ म्यानेज एप एन्ड डिभाइस देख्नुहुन्छ। म्यानेज एन्ड एप डिभाइसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पश्चात अब तपाईँको चाहिँ यहाँ फेरि टपमा चाहिँ म्यानेज देखिरहेको छ। म्यानेजलाई चाहिँ एकचोटि क्लिक गर्नुहोला। अहिले क्लिक गरिसक्नुभयो, यस्तो खालको इन्टरफेस खुल्यो साथीहरू। अब यहाँ तपाईँको चाहिँ यो जति पनि देखिरहेको छ यो रिसेन्टली चलेका एप्लिकेसनहरू हुन्, यसलाई तपाईँले डिलिट गर्नु हुँदैन। अब तपाईँको समस्या भनेको अर्को साइडमा छ, त्यसको लागि चाहिँ तपाईँले फेरि पनि यो दिस डिभाइसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसके पश्चात अब तपाईँको तल लास्टमा देख्न सक्नुहुन्छ नट इन्स्टलेड भनेर भनेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोला। अब तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्लाइन्ड छ, किनकि मैले यो सब चिज प्रयोग गरेर अपनाएर राम्रो लागेर नै तपाईँले यो भिडियो देखाइराखेको छु, बनाइराखेको छु साथीहरू। त्यही भएर तपाईँकोमा चाहिँ त्यो थुप्रो एप्लिकेसन हुनसक्छ त्यहाँ, किनकि त्यो एप्लिकेसन भनेको जुन दिनदेखि तपाईँले जिमेल प्रयोग गर्नुभएको छ त्यहाँदेखिको नै एप्लिकेसनहरू हुनसक्छ। जति पनि त्यहाँदेखिको तपाईँले डिलिट गरेर फालेको एप्लिकेसनहरू हुन्छ नि, अनइन्स्टल गरेका एप्लिकेसनहरू हो, त्यो सब यहाँ आएर बसिरहेको हुन्छ। यही चिजले नै तपाईँको मोबाइललाई चाहिँ ह्याङ्गिङ गराइराखेको हुन्छ। तर यो ट्रिक जो कोहीलाई थाहा छैन, जो कोही चाहिँ साथीहरूलाई थाहा छ उहाँहरू ढुक्क हुनुहुन्छ, किनकि मैले पनि यो चिज प्रयोग गरेँ, राम्रो छ यो ट्रिक। तपाईँले पनि यो चिजलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो मोबाइललाई चाहिँ स्मुथ र फास्ट चल्ने बनाउन सक्नुहुन्छ साथीहरू। त्यसैले यहाँ भएका सबै एप्लिकेसनहरू तपाईँले चाहिँ डिलिट गरेर फाल्नुपर्ने हुन्छ साथीहरू। मैले फाल्नको लागि म्याक्सिमम् आधा घन्टा लाग्यो। तपाईँकोमा थुप्रो हुनसक्छ, मेरोमा 400 क्रस एप्लिकेसन थिए। त्यो चाहिँ मैले चाहिँ तपाईँको लास्टमा देखाउने छु कसरी फ्यालेँ भनेर। तपाईँले चाहिँ यो सब चिजहरू डिलिट गरेर फाल्न सक्नुहुन्छ। माथि साइडमा चाहिँ डिलिटको बटन आउँछ, तपाईँले त्यो टिक लगाउँदा बित्तिकै डिलिटको आइकन बटन आउँछ। सब टिक लगाउँदै जानु होला। टिक लगाइसके पछाडि जति पनि एप्लिकेसन सबैको तपाईँको टिक मार्क भइसक्यो भने डिलिटको बटनमा दबाउनु होला। डिलिट दबाइसकेपछि तल रिमुभ भनेर आउँछ, रिमुभमा क्लिक गर्नुभयो भने चाहिँ सब डिलिट भएर जानेछ। तपाईँको पनि यस्तै ब्लाइन्ड देखिनेछ र तपाईँको मोबाइल चाहिँ साफ सुथरा र स्मुथ चल्नेछ मलाई जहाँसम्म आशा छ साथीहरू। त्यो भएको कारणले गर्दा यस्तो तरिकाले तपाईँ आफ्नो सेटिङ गर्न सक्नुहुनेछ र तपाईँले मैले सर्टकटमा देखाइहालौँ। मैले पनि यस्तो तरिकाले चाहिँ डिलिट गरेर फालेको थिएँ। यस्तो तरिकाले तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। मैले पनि यस्तो तरिकाले डिलिट गरेर फालेको। हवस् साथीहरू, भिडियो लामो हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। फेरि आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।